अष्टसिद्धि हुने ठाउँ हो, फल मिल्छ मागेको। ए स्याङ्जा वालिङमा गरौँ कालिका, आत्मैदेखि एक चिज मागौँ मनमा लागेको। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ कालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ कालिका। कालिकाको दर्शन गर्न बनाऊ कालिका। ए स्याङ्जा वालिङमा गरौँ कालिका, शिरमा गरौँ कालिका छ गौशाला त्यही मुनि। ए स्याङ्जा वालिङमा गरौँ कालिका, चिताएको कुरा यहीँ हो, मागे पुरा हुने। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। कालिकाको दर्शन गर्न बनाऊ तालिका। ए स्याङ्जा वालिङमा गरौँ कालिका, स्याङ्जा गरौँ कालिकामा अपार शक्ति पाउने। ए स्याङ्जा वालिङमा गरौँ कालिका, मागेको फल पाइयो भन्छन् दर्शन गर्न आउने। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। कालिकाको दर्शन गर्न बनाऊ तालिका। ए स्याङ्जा वालिङमा गरौँ कालिका, दर्शन गर्न आउनु हजुर, जे माग्यो त्यही पाउँछ। ए स्याङ्जा वालिङमा गरौँ कालिका, विश्वको शिर हिमाल झल्की स्वर्ग जस्तो लाउँछ। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। कालिकाको दर्शन गर्न बनाऊ तालिका। ए स्याङ्जा वालिङमा गरौँ कालिका, दक्षिण काली गण्डकी छन् उत्तर आँधी खोला। ए स्याङ्जा वालिङमा गरौँ कालिका, बाँचुन्जेली पुण्य कमाऊ मरिजाने चोला। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका। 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 स्याङ्जा वालिङमा गरौँ कालिका, कालिकाको दर्शन गर्न बनाऊ तालिका।
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। तपाईँ विश्वभरिबाट हेर्दै हुनुहुन्छ वा नेपालका हरेक बस्ती बस्तीका टेलिभिजन सेटबाट अनि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रम इन्द्रेणी यहाँलाई हार्दिक हार्दिक स्वागत छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 8 स्थित यो गह्रौँ कालिकाको यो आँगनीबाट तपाईँ विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। संसारभरि छरिएका नेपाली अनि प्राणी जातिको हित होस्, प्रकृतिको रक्षा होस् भन्दै हामी आज यहाँ आएर गह्रौँ कालिकासँग हामी सम्पूर्ण नेपालीको हितका लागि यस्तो भाकल गर्दैछौँ। कोही पनि नेपाली बीचमा लडाइँ झगडा नपरोस्, हत्या हिंसा नहोस्, स्थिर शान्ति होस्, समृद्धि होस् देशलाई। यो ठाउँ जे सोच्यो त्यही पुग्ने ठाउँ, यो एउटा पवित्र शक्तिपीठमा आएका छौँ। धेरै मानिसलाई यो गह्रौँ कालिकाको थाहा छैन होला। सायद पाथिभरा पुग्ने मान्छेलाई पनि यहाँ आयो भने पाथिभराको झल्को आउँछ। शैलेश्वरी पुगेका मान्छेलाई, रारा पुगेका मान्छेलाई, जहाँ पुगेकालाई नि यो गह्रौँ कालिकामा आइएन भने साँच्चै प्रकृतिको स्वर्ग र यो अदृश्य शक्तिको यो पवित्र ठाउँमा आएको महसुस हुँदैन। त्यसकारण पनि हामी स्याङ्जा जिल्लाको वालिङको माथि सिरानमा टक्क जताततै हिमाल देखिने, अनगिन्ती जिल्लाहरू यहीँबाट हेर्न सकिने स्याङ्जा जिल्लाकै दोस्रो उचाइमा रहेको यो गह्रौँ कालिकाबाट तपाईँ संसारभरिका दर्शकलाई आज कला र संस्कृतिको खानी स्याङ्जा, नेपालकै सुप्रसिद्ध चलेका कलाकारहरू जन्मेको ठाउँ स्याङ्जा, हरेक विविधताले एकतामा उनेको जिल्ला स्याङ्जा, यो स्याङ्जाको गह्रौँ कालिकाबाट उत्तर वाहिनीलाई दक्षिणतर्फ निहाल्दै हामी उत्तरतिर झल्केका हिमाललाई पृष्ठ राखेर साँच्चै आज यो कार्यक्रम चलाइरहेका छौँ। यो कार्यक्रममा ल्याउनको लागि कतारमा लामो समयदेखि बस्दै आउनुभएका यही काफल डाँडाका भाइ नारायण शर्मा पङ्गेनीको नेतृत्वमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा स्याङ्जाको सहसंयोजनमा यो कार्यक्रम हामीले गरिरहेका छौँ। सिङ्गो इन्द्रेणी टिम आएको छ।